तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी भक्तपुर अगापे चर्च नेपालमा छौँ र आज हाम्रो बिचमा हुनुहुन्छ गुरुआमा इन्दिरा कार्की। र यो लकडाउनको बेला एकजना गुरुआमाको दैनिक जीवन कसरी बितिरहेको छ भन्ने बारेमा हामी जयमसी टिभी विशेष कुराकानी गर्दैछौँ। गुरुआमा जयमसी।
जय मसीह।
गुरुआमा, तपाईँको यो लकडाउनको बेला बिहानदेखि बेलुकासम्मको दिनचर्या कसरी बितिरहेको छ?
यो लकडाउनको बेला अहिले लगभग 10-12 दिन जति भइसक्यो। यो दिनहरूमा चाहिँ परमेश्वरले मेरो जीवनमा अचम्म र उद्वेग तरिकाले चलाउनु भएको छ। पहिला चाहिँ हामी काम काम भन्छौँ, पैसा पैसा भन्छौँ, दौडिरहेको छौँ। परिवारमा एकअर्कामा भनौँ न, परिवारमा एकअर्कामा छोराछोरीलाई समय दिने अनि छोराछोरीसँग घुलमिल हुने, आफ्नो श्रीमान श्रीमतीमा बस्ने समयहरू पनि हामी पाउँदैनथ्यौँ। तसर्थ अहिले यो लकडाउनले चाहिँ एकदमै परिवारको प्रेम अनि परिवारको एकताहरू दिइरहेको छ। अनि श्रीमान श्रीमतीमा चाहिँ एकता, मेलमिलापका कुराहरू, दुःख सुखका कुराहरू सेयर गर्ने कुराहरू भइरहेको छ। यो दिनहरूमा चाहिँ परमेश्वरले मेरो जीवनमा, मेरो परिवारमा चाहिँ अचम्म तरिकाले चलाउनु भएको छ। अब हामी चाहिँ प्रार्थना गर्ने, बिहान पनि बेलुका पनि दिउँसो पनि हामीले सङ्गति गर्ने, प्रार्थना गर्ने मौकाहरू प्रभुले दिनुभएको छ। यसमा चाहिँ म परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने यो हुनु पनि प्रभुको योजना जस्तो लाग्छ मलाई।
भनेपछि पहिलेको तुलनामा अहिले अब प्रार्थना गर्न परमेश्वरको नजिक जानलाई सजिलो भएको हो भन्ने हो?
एकदमै सजिलो भएको छ। पहिला चाहिँ बच्चाहरू पनि स्कुल जाने, अनि अब भनौँ न श्रीमान पनि बिहानै उठेर आफ्नै कामतिर, म पनि आफ्नै कामतिर हतार हतार, बेलुका एकछिन मात्रै प्रार्थना, बिहान मात्रै प्रार्थना हुन्थ्यो। तर दिउँसो त हामी कति ठाउँ रोगी बिरामीहरूसँग गएर म त प्रार्थनामा हुन्थेँ, त्यही पनि यसरी परिवार प्रार्थना चाहिँ भएको थिएन। अनि अहिले चाहिँ हामीले परिवारको लागि प्रार्थना, परिवार एउटै मन भएर प्रार्थना गर्ने मौकाहरू पायौँ, वचन बाँड्ने मौकाहरू पाएका छौँ। अनि यसरी नै अनि के अरे देशको लागि प्रार्थना गर्न सकेका छौँ। अहिले जति पनि यो कोरोना भाइरसका कुराहरू छ, अनि यसको लागि चाहिँ हामीले एउटै मन भएर प्रार्थना गर्ने हृदय प्रभुले दिनुभएको छ।
अब अहिले कोरोना भाइरसको महामारीले गर्दा विभिन्न धर्मका मान्छेहरू विभिन्न प्रकारको पूजापाठ गरिराखेका छन्, प्रार्थना गरिराखेका छन्, होइन? र तपाईँलाई के विश्वास छ, यो कोरोना भाइरस येशूको नाममा हटेर जाने, मरेर जाने हो कि होइन?
अब यस विषयमा चाहिँ म के भन्छु भने मान्छेको आफ्आफ्नै आस्था, आफ्आफ्नै उसबाट चाहिँ सबैले गरिरहेका छन्। तर अहिले हाम्रो नेपाल देशमा चाहिँ के भइरहेको छ भने, जुन हामीले हेऱ्यौँ भने अहिले पोखराको एकजना पास्टर केशव आचार्य, जो उहाँले चाहिँ जुन प्रार्थना आफ्नो मण्डलीमा गर्नुभएको थियो, अनि त्यही कारणले चाहिँ उहाँ अहिले पक्राउमा हुनुहुन्छ। अनि यसरी नै आज कोरोना भाइरस त कतिवटा रोग त येशूको नाउँमा निको भएको छ भने त्यो कोरोना भाइरस त एक किसिमका कीटाणु पनि यदि हामीले विश्वास गरेर विश्वास साथ हामीले प्रार्थना गऱ्यौँ भने त्यो कुरा पनि परमेश्वरमा असम्भव छैन, सम्भव छ। त्यो कुरा पनि निको हुन्छ। तर त्यो विश्वास गर्ने व्यक्तिलाई पनि त्यो हुनु पर्यो, अनि त्यो बिरामीलाई पनि त्यो हुनुपर्दछ। हो, उसले औषधि पनि खानुपर्छ, हामीले डक्टरकैमै जानु पर्दैन चाहिँ हामी भन्दैनौँ, किनभने प्रार्थना गर्नुपर्छ, प्लस हामीले डक्टरकोमा पनि जानुपर्छ। तर त्यो दुइटै भिडन्ता चाहिँ हामीमा हुनुपर्दछ। यदि दुइटै भिडन्ता भयो भने चाहिँ अनि त्यो हरेक बन्धनहरू टुटिनेछ भनेर म विश्वास गर्दछु।
भनेपछि हामीले प्रार्थनासहित उपचार गर्नु पर्यो अनि अरू होसियारी पनि हुनु पर्यो भन्ने हो।
हामी होसियारी पनि हुनुपर्छ, आफ्नो खानाको ब्यालेन्स डाइटहरू पनि हामीले खानुपर्दछ, अनि हामीले प्रार्थना गर्नुपर्छ। पहिलो स्थान चाहिँ हामी प्रार्थना गर्नुपर्दछ। अब हामीले हेऱ्यौँ भने अरू हिन्दूहरूले पहिलोचोटि चाहिँ के गर्छन्, फाकफुक गर्छन्। उनीहरूले आफ्नो केही कहाँनिर कालो खसी दिउँला भन्लान्, कहाँ कालो कुखुरा दिउँला भनेर उनीहरूले आफ्नै आस्था गर्छन्। तर हामी पनि प्रार्थना गर्छौँ। यदि प्रार्थना गरेरै निको हुन्छ भने हामी किन हस्पिटल जाने? अनि प्रार्थना गर्छौँ। यदि प्रार्थना गरेर पनि त्यहाँ प्रभुले हामीलाई प्रार्थना गर्दाखेरि त्यो दर्शन दिनुहुन्छ, अगुवाई दिनुहुन्छ, यो बिरामको लागि चाहिँ छोरी छोरा त हस्पिटल पनि जा भनेर परमेश्वर हामीसँग बोल्नुहुन्छ प्रत्यक्ष।
अब अहिले कतिजना यो लकडाउनमा साह्रै आपत पर्यो, विपद भयो, बाहिर पनि जान पाएन, खान पाएन भन्दैछन्, होइन? त्यस्ता मानिसहरूलाई हामी चर्चका विश्वासीहरूले कसरी सहायता गर्न सक्छौँ?
यस्तो बेला चाहिँ अब हामीसँग जति पनि कुराहरू छ, हामी निराश नहौँ, हताश नहौँ। हामीले आकाशका चराचुरुङ्गीलाई हेऱ्यौँ भने त उहाँहरूले कहिले पनि ढिकुटीमा थुपारेर राख्दैनन्, काम पनि गर्दैनन्, र पनि उनीहरूले खाएको छ। अनि यसरी नै हामी पनि प्रार्थना गरौँ अनि परमेश्वरले हामीलाई सबै कुराहरू उहाँको बन्दोबस्तबाट मिलाइदिन्छ। आज मैले धेरै मलाई चिन्ता लागेको थियो, यो जेला मजदुरी गर्नेहरूले कसरी खान्छन् होला प्रभु भनेर मैले जुन प्रार्थना गरेको थिएँ त्यो प्रार्थना चाहिँ आज सुन्ने भएको छ। नेपाल सरकारले चाहिँ त्यो जेला मजदुरी गर्नेहरूलाई चाहिँ ओडा ओडामा चाहिँ आज रासिनका कुराहरू जुटाइदिनु भयो। अनि हाम्रो नेपाल सरकारले चाहिँ यो कुराहरू दिनुपर्छ भन्ने मेरो माग थियो, प्रार्थना थियो, तर मैले कतै भनेको थिइनँ, सिर्फ परमेश्वरसँग भनेको थिएँ। आज तर यो प्रार्थनाको उत्तर चाहिँ आइसकेको छ। कतिवटा ओडा ओडामा दिइरहेको छ। अहिले हामीले हेऱ्यौँ भने यही हाम्रो गुन्डु ओडामा पनि त्यो कुराहरू हाम्रो अध्यक्षज्यूले हाल्नुभएको थियो अनि मैले देखेँ। किनभने यो चाहिँ एकदम खुसीको कुरा हो। आज हामीले चाहिँ मानिससँग माग्नुभन्दा परमेश्वरसँग माग्नुपर्छ, तर ती व्यक्तिहरू खटाउने भए अनि आज ती व्यक्तिहरूले चाहिँ खाना पाउने भएका छन्। अनि अहिले हामीले केही नगरिकन त्यस्ता जेला मजदुरी गर्नेहरूलाई चाहिँ घर घरमै चामल, घर घरमै ऊ चाहिँ विभिन्न क्रिस्चियन दाजुभाइहरूले पनि पुर्याइदिइराख्नु भएको छ। अनि जसले जति सक्छ त्यति चाहिँ गरेको हामीले देखिरहेका छौँ न्युजहरूमा।
अनि अहिले यो कोरोना भाइरसमा ज्याला मजदुरीको नाउँमा अहिले धनी मान्छेहरू पनि फाइदा लिँदैछन्। उनीहरू ठुलो ठुलो 3-4 तोलाको सिक्री लगाएकाहरू पनि आए, माग्न आए भन्छन्। अनि यस्तो मिल्छ त?
त्यो त मिल्दैन, तर अब हामी नेपालीहरू एकदमै हामी मानिसहरू पापी स्वभावमा जन्मेका छौँ, लोभमा छौँ, डामा छौँ। तर त्यो हुनेले त त्यो 3 तोलाको सिक्री घाँटीमा लगाएर त त्यो लिन जानु एकदमै गलत कुरा हो। तर उहाँको दिमागले के भ्यायो, कसरी बुझ्नुभयो र उहाँ जानुभयो। अनि म चाहिँ के भन्छु भने जो तपाईँ चाहिँ एकदम आज कमाएर बिहान कमाएर बेलुका खाँदै हुनुहुन्छ अनि त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँहरूले पनि दिनुभयो भने धेरै आशिष पाउनुहुन्छ। किनभने त्यस्तो व्यक्तिले चाहिँ नेपाल सरकारले पनि दिनुपर्दछ। तर यहाँ 10-5 तले बिल्डिङ भएका व्यक्तिहरू, 5 तला घर भएकाहरूले चाहिँ लियो भने चाहिँ त्यो चाहिँ राम्रो कुरा हुँदैन। यो कुरा चाहिँ नेपाल सरकारले पनि एकदमै छानबिन गरेर त्यस्ता एकदम नाजुक परिवारलाई चाहिँ दियो भने एकदमै राम्रो हुन्छ भन्ने लाग्छ मलाई।
अनि अहिले कतिजना अब प्राय घरमा पनि सङ्गति गर्न नसकेको अवस्था छ हैन? कतिजना मण्डलीमा त अब आउने लकडाउनले एकदमै अवस्था गाह्रो परेको छ। यस्तो बेलामा अब त्यस्ता विश्वासी दाजुभाइहरू, नेपाली विश्वासी दाजुभाइहरूले आफ्नो विश्वासलाई बचाइराख्न कसरी सेवकाई गर्ने त, सेवा गर्ने त?
यो बेला त परमेश्वरले ठुलो एकदमै मौका दिनुभएको छ। किनभने म आफै पनि अघि नै मैले भनिसकेँ, किनभने परिवारको सङ्गति, परिवारको मेलमिलाप, परिवारको एक अर्काका दुःख सुखका कुराहरू सेयर गर्ने अनि प्रभुमा बलियो हुने दिनहरू चाहिँ प्रभुले दिनुभएको छ। जसरी हामीले वचनमै हेऱ्यौँ भने चाहिँ तिमीहरूको परिवारले चाहिँ एउटै हृदय भएर हामीले जे कुरा खोज्छौँ अनि त्यो कुरा चाहिँ प्रभुले दिनुहुन्छ। अनि यो दिनहरूमा चाहिँ म प्रत्येक विश्वासी परिवार अनि प्रत्येक देश विदेशमा रहेका अहिले जति पनि लकडाउनमा तपाईँहरू आफ्नै रुममा हुनुहुन्छ, काममा पनि जान सक्नुभएको छैन, यो बेला चाहिँ तपाईँले प्रभुलाई समय दिनुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मैले यत्रो वर्ष चाहिँ तपाईँलाई मैले समय दिएको थिएन, यो चाहिँ तपाईँको योजना हो, तपाईँको इच्छा हो, आज म तपाईँको समीपमा जान्छु भनेर तपाईँ खडा हुनुहोस्। अनि परमेश्वरले चाहिँ आज यो परिवारलाई चाहिँ त्यत्तिकै मेलमिलाप गर्नुभएको छैन। अनि आज यो परिवारले चाहिँ एउटै मन भएर प्रार्थना गर्ने हृदय चाहिँ प्रभुले यो अहिले के अरे 10-11 गतेदेखि 18 गतेसम्म एक हप्ता भएको थियो, फेरि अहिले फेरि अर्को हप्ता 25 गतेसम्म भएको छ। यो दिनहरूमा चाहिँ प्रभुले तपाईँको जीवनमा, तपाईँको परिवारमा, तपाईँले कतिचोटि परिवारमा म भन्न सक्छु, कतिजना श्रीमान श्रीमतीको चाहिँ के हुन्छ भने परिवारमा कुराकानी हुँदैन, श्रीमान श्रीमतीमा कुराकानी हुँदैन। यो बेला चाहिँ तपाईँले आफ्नो श्रीमानसँग कुरा गर्ने मौकाहरू प्रभुले दिनुभएको छ, प्रार्थना गर्ने मौकाहरू, सेयर गर्ने मौकाहरू। अनि छोराछोरीको इच्छा के छ त यो बेला आफ्नो बाबाले बुझ्ने, आफ्नो मम्मीले बुझ्ने मौकाहरू चाहिँ परमेश्वरले दिनुभएको छ। यो बेला चाहिँ झन् हामी बलियो भएको छौँ। यदि हामी हप्तामा एक दिन चर्च आउँथ्यौँ, तर लकडाउनले गर्दाखेरि अनि अहिले हामी आउन सकेका छैनौँ। आउन नसके पनि हामी चाहिँ एकदमै बलियो भएको मैले चाहिँ प्रत्येक विश्वासी परिवारमा यो कुराको आग्रह गर्दछु। तपाईँहरू बलियो हुनुहोस्, तपाईँ परिवारको प्रार्थनामा हुनुहोस्। यदि मण्डलीमा हामी आएर हप्तामा एक दिन भेट्छौँ, तर अरू दिन चाहिँ हामी काम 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 भनेर कुदिरहेका हुन्छौँ। तर यो दिनहरूमा चाहिँ प्रभुले परिवारमा प्रार्थना, आफ्नो छोराछोरीमा प्रार्थना। छोराछोरीहरूलाई पनि तपाईँ अहिले त्यतिकै बस्नुको सट्टा वचनबाट छोरी भन्नुहोस्, मोबाइल छ, तपाईँ उसको एक्टिभ अनि गीतहरू तपाईँहरू छोरीको छोराको तपाईँहरू लिनुहोस्, किनभने उसलाई पनि उत्साह हुन्छ, उसलाई पनि राम्रो हुन्छ। फोटै खिच्दियो भने पनि बच्चाहरू कति खुसी हुन्छन्। अनि त्यस्तो कुराहरूबाट हामी चाहिँ परमेश्वरको राज्यमा अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ।
हाम्रा आत्मिक कुराहरू, साथै परमेश्वरको वचनका कुरा, भजनका कुरा कतिजनाले सोसल मिडियामा राखेका छन्, कतिजनाले त्यही कुराको विरोध गरेका छन्। यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
म चाहिँ के भन्छु भने अब यो आत्मीय कुराहरू चाहिँ अहिले भनौँ भने जति पनि फेसबुकदेखि लिएर युट्युब विभिन्न पत्र पत्रिका विभिन्न कुराहरूमा राखेका हुन्छ, तर विरोध गर्ने आत्मा चाहिँ त्यो दुष्टबाट आएको हो। म चाहिँ के भन्छु भने जसको जुन कुरामा आस्था छ त्यो कुरामा चाहिँ ऊ लाग्छ नि, तर कसैले विरोध गर्नु हुँदैन। एकअर्कामा विरोध गरेर के फाइदा? वचनमा के भनेको छ, तिमीहरू चाहिँ समाजका व्यक्तिहरूसँग एउटै भएर मेलमिलाप गरेर बस भनेको छ। तर हामी चाहिँ एउटाको कुरा अर्कोले विरोध गर्छौँ, अर्को कुरा अर्कोले विरोध गर्छौँ। समाजमा हामी कसरी अडिन्छौँ, कसरी हामी चाहिँ उ गर्न सक्छौँ? आज हिन्दूले क्रिस्चियनको विरोध गर्ने अनि क्रिस्चियनले हिन्दूको विरोध गर्ने, त्यो होइन। आज हामी चाहिँ एउटै दाजुभाइ बनेर आफआफ्नो आस्था आफआफ्नो उसमा छ हृदयमा, तर हामीले विरोध चाहिँ गर्न हुँदैन भन्ने मलाई लाग्छ।
जयमसी टिभी हेरिरहनुभएका आम दर्शकहरूलाई अन्तमा के भन्न चाहनुहुन्छ?
यो जयमसी टिभी हेरिरहनुभएका विश्वभरिका व्यक्तिहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ यो बेला परमेश्वरको अनुग्रहमा, परमेश्वरको अगाडि तपाईँ जानुहोस्, तपाईँ निराश नहुनुहोस्। ओहो, पल्लो घरको दाइलाई चाहिँ कोरोना भाइरस लाग्यो अरे, अबै मलाई पनि लाग्छ कि भनेर नडराउनुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ प्रभुलाई भन्नुहोस्, तपाईँको इम्युनिटी पावरहरू बढ्दछ, तपाईँ खुसी रहनुहोस्, हाँस्नुहोस्, तपाईँ नाच्नुहोस्, एक्लै भए तापनि तपाईँ नाच्नुहोस्, किनभने तपाईँलाई त्यो शक्ति चाहिँ परमेश्वरले दिनुभएको होस् भनेर म भन्न सक्छु। जब तपाईँ निराश हुनुहुन्छ, कता कता तपाईँको जिउमा पनि कोरोना भाइरस आए जस्तो तपाईँलाई हुन्छ। तपाईँ निराश नहुनुहोस् अनि उत्साह हुनुहोस्, तपाईँ उत्साह साथ अगाडि बढ्नुहोस्। आज सबै कुरा प्रभुमा चाहिँ सम्भव छ भनेर म भन्न चाहन्छु। तपाईँ प्रार्थना गर्नुहोस्, खाना नपाए तापनि तपाईँ प्रार्थना गर्नुहोस्। अनि सरकारले आज यो कुराहरू हामीलाई दिँदै हुनुहुन्छ। उहाँहरूको यो संसारभरि जयमसी टिभी हेरिरहनुभएका व्यक्तिहरूलाई चाहिँ म यही भन्न चाहन्छु, तपाईँ चाहिँ प्रार्थना गर्नुहोस्, उत्साह हुनुहोस्, तपाईँ निराश नहुनुहोस्। आज काम छैन के गरौँ नभन्नुहोस्, सबै कुरा परमेश्वरले मिलाउनुहुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।